होनहार वरिष्ठ कार्यकर्ता रहेकोले गर्दाखेरि हामीले यसरी पार्टीको सी लेभलबाट डी लेभल अनि सिएलसी लेभलबाट यसरी आज हामी उहाँलाई एउटा श्रद्धा सम्मान हामी टक्राउन गइरहेछौँ।
केवल परिवार, गाउँ समाज, आफ्नो आफन्तको निम्ति मात्र नभएर उहाँको निधनले सम्पूर्ण सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई नै ठुलो क्षति भएको हामी आज महसुस गरिरहेका छौँ। र सही कुरोलाई आत्मसात गर्दै सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय एवं सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका पार्टी अध्यक्ष महोदय पनि बिहानै आएर पार्थिव शरीरलाई आफ्नो दर्शन गरेर गइसक्नु भएको छ। र हामी सम्पूर्ण पार्टी कार्यकर्ता, हामी सम्पूर्ण सिक्किम क्रान्तिकारी मोर्चा पार्टी आज यस दुःखद क्षणमा शोक सन्तप्त परिवारसँग हामी उभिएका छौँ। उहाँले पार्टी, समाज अनि हामी सबैलाई दिनुभएको योगदान, उहाँले जुन दिनुभएको छ त्यसलाई कसैले पनि बिर्सेको छैन भन्ने म यहाँ आज तपाईँहरू समक्ष आफ्नो कुरा राख्न चाहन्छु। र हामी आज सम्पूर्ण पार्टीको तर्फबाट, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट हामी आज शोक सन्तप्त परिवारलाई हामी हार्दिक उहाँहरूलाई संवेदना जनाउन चाहन्छौँ र हामी सम्पूर्ण उहाँहरूको साथमा छौँ भन्ने म यहाँबाट वचन दिँदै हामी सम्पूर्ण सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हाम्रो श्रद्धेय स्वर्गीय किरण कुमार राईज्यूको आत्मालाई शान्ति मिलोस् भनी प्रार्थना गर्न चाहन्छु।